नमस्कार। कृषि र कृषकका कुरा, भ्रष्टाचार र भ्रष्टाचारीका कुरा, विकृति र विसङ्गतिका कुरा, विकास र विकास निर्माणका कुरा, जनताको हरेक चासो र गुनासो समेट्ने कार्यक्रम हो जनताको खबर। स्वागत छ, म किशोर चौधरी सरिखा। सुरक्षा शब्दले सबैलाई एकचोटि सोच्न बाध्य मात्रै बनाउँदैन, गम्भीर नै बनाउँछ। हो, पृथ्वीका सम्पूर्ण सजीव प्राणीहरूलाई दिन प्रतिदिन कुनै न कुनै रूपले सुरक्षा चुनौती बढिरहेको छ। एक दशक लामो द्वन्द्व बेहोरेका नेपाली नागरिक अझै पनि आफ्नो जीवधनको सुरक्षाप्रति पूर्ण रूपमा विश्वस्त हुन सक्ने अवस्था अझै छैन। नागरिक मात्र होइन, पुरै देश नै असुरक्षित रहेको उदाहरणहरू सङ्घीय राजधानी काठमाडौँमा प्रशस्त देख्न सकिन्छ। जसमध्ये सबैभन्दा संवेदनशील विषय देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार र देशको सुरक्षा व्यवस्थापन गर्ने जिम्मा लिएका निकायका मुख्यालय अगाडि बनेका अग्ला भवनले निम्ताएको सुरक्षा चुनौती। सङ्घीय राजधानी काठमाडौँसहित देशका प्रमुख सहरमा अहिले गगनचुम्बी भवन बनाउने प्रतिस्पर्धा नै चलेको छ। आन्तरिक सुरक्षा व्यवस्थापनको महत्त्वपूर्ण निकाय गृह मन्त्रालय, प्रधानमन्त्रीको कार्यालय र सङ्घीय सरकारका प्राय सबै मन्त्रालय भएको देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार छेउमा बनेको भवनले दिनदिनै सुरक्षा चुनौती थपिरहेका छन्। यो रिपोर्ट हेर्नुहोस्।
देशकै प्रशासनिक केन्द्र सिंहदरबार, राष्ट्रपति भवन, शीतल निवास, संघीय संसद भवन, प्रहरी मुख्यालय, सैनिक मुख्यालय, उपराष्ट्रपति भवन लगायत सुरक्षाको दृष्टिकोणले अति संवेदनशील मानिने यी निकायहरू पनि सुरक्षित छैन भने सर्वसाधारण नेपाली जनताले सुरक्षाको प्रत्याभूति कसरी गर्ने? सिंहदरबार नजिकै बनेको 11 तले व्यापारिक भवनले सुरक्षामा चुनौती उत्पन्न गरेको भन्दै प्रधानमन्त्री केपी ओलीले समेत चासो देखाएका छन्। प्राधिकरणले 2067 सालमै संवेदनशील क्षेत्रमा अग्ला भवन बनाउन नपाइने मापदण्ड बनाएको भए पनि कसैले वास्ता गरेका छैनन्। सिंहदरबार अगाडि नै बनेको अग्लो भवनले सुरक्षा चुनौती बढेको भन्दै गृह मन्त्रालयले यस विषयमा अध्ययन गर्न जिल्ला प्रशासन कार्यालयलाई केही समय अघि पत्रचार गरेको थियो। सिंहदरबार र शीतल निवास अगाडिका भवनहरूले सुरक्षा चुनौती बढाउने सबै जानकार पनि छन्, तर समस्या सुल्झाउनतिर कसैको ध्यान गएको छैन।
सुरक्षाको विषयमा अर्कै पाटो भयो होइन, अब भवन निर्माण सम्बन्धी चाहिँ पाटो अर्कै भयो होइन। किन भन्दा महानगरपालिकाले मापदण्ड बनाइरहँदाखेरि, मापदण्ड तयार गर्दाखेरि त्यो बेलामाको सुरक्षाको कुराहरू आएको थिएन होइन। अब सम्बन्धित भिआइपी क्षेत्र भनौँ, अब चाहिँ प्रशासनिक क्षेत्र सिंहदरबार जहाँ चाहिँ अगाडि पनि ठुल्ठुला भवन छ जसको चाहिँ सुरक्षालाई चाहिँ अप्ठ्यारो पर्छ भन्ने कुराहरू आएको छ। जब यो कुरा आउनुभन्दा अगाडि नै हामीले मापदण्ड तयार गरेर निर्माण सम्पन्न भइसकेको अवस्था छ र निर्माण सम्पन्न पनि लिइसकेको अवस्था चाहिँ छ। र एउटा कुरो चाहिँ हो, भवनको कारणले केही असुरक्षित त छँदैछन्, तर वास्तवमा त्यही कारणले मात्र असुरक्षित छन् भन्ने कुरो चाहिँ होइन।
किता नम्बर 2175 रहेको 2 रोपनी 4 आना जग्गामा होटल बनाउनका लागि अनुमति दिएको थियो। जग्गा धनीले 2 वैशाख 2071 नक्सा पास गरेका थिए। सुरक्षाको दृष्टिकोणले अति संवेदनशील मानिने यी ठाउँ वरपर गगनचुम्बी भवन बन्दा कुनै पनि बेला आपराधिक गिरोहले सजिलै आपराधिक घटना घटाउन सकिने देखिएको छ। देशकै प्रशासनिक केन्द्र सिंहदरबार छेउछाउमा यति बेला गगनचुम्बी भवनहरू बनेका छन्। ती भवनहरूबाट सिंहदरबारमा के भइरहेको छ सजिलै निहाल्न र निगरानी गर्न सकिन्छ। प्रधानमन्त्री कार्यालयदेखि अधिकांश मन्त्रालय र सरकारी महत्त्वपूर्ण कार्यालयहरू सिंहदरबारमै छन्। यदि कुनै पनि आपराधिक समूहले अपराधका घटना घटाउन चाहेका खण्डमा ती गगनचुम्बी भवनहरूबाट सजिलै घटाउन सक्छ। अहिले पनि भिआइपी क्षेत्रमा निर्बाध रूपमा अग्ला भवनहरू धमाधम निर्माण भइरहेका छन्। राष्ट्र प्रमुखको आवास र कार्यालय रहेको शीतल निवास चारैतिरबाट अग्लो भवनले घेरिएको छ। उपराष्ट्रपति भवन ग्रीन हाउस पनि सुरक्षाको दृष्टिकोणले जोखिमपूर्ण छ। ग्रीन हाउससँगै जोडिएका व्यापारिक भवन र अझ निर्माणाधीन अवस्थामा रहेका अर्का ठूला भवन पनि उपराष्ट्रपति कार्यालयका लागि ठुलै सुरक्षाको चुनौतीको रूपमा खडा भइरहेका छन्। प्रहरी मुख्यालय, सैनिक मुख्यालय र सशस्त्र प्रहरी बलको मुख्यालय वरपर पनि अग्ला भवनभन्दा सुरक्षा चपेटामा परेका छन्।
यदि अब त्यो ठुलो भवनले नै साँच्चै नै समस्या आउँछ भने अब त्यो चाहिँ क्षेत्र अब जस्तै अब कुन क्षेत्रमा कस्तो समस्या आउँछ भन्ने कुरा अब नेपाल सरकारले त्योतिर चाहिँ ध्यान दिएर कार्यविधि बनाउँदा अथवा महानगरलाई निर्देशन त गर्न सक्छ, यो ठाउँमा तपाईँहरू मापदण्ड बनाउँदाखेरि यो यो कुरामा ध्यान दिनुहोस् भनेर यदि सचेत अथवा चाहिँ अनुरोध भइआएको कुरामा अथवा निर्देशन दिएको सन्दर्भमा चाहिँ महानगरपालिकाले त्यसलाई संशोधन र मापदण्ड गर्न सकिहाल्छ।
त्यसो त नीति नियममा काठमाडौँ महानगरपालिकामा कुन क्षेत्रमा कति अग्ला घर बनाउन पाइने वा नपाइने कुनै स्पष्ट कानुन नै छैन, जसले गर्दा त्यस्ता भवनहरूको निर्माण रोक्नु कुनै कानुनी आधार देखिँदैन। भवन निर्माण आचार संहिता अनुसार 2072 साल अघि भने तत्कालीन नारायणहिटी दरबार आसपासमा 35 फिटभन्दा अग्ला भवन बनाउन नपाइने नियम थियो। तर 2072 सालमा सो संशोधन भएपछि यस्तो नियम हटाएको छ। भवन निर्माणको स्वीकृति दिने अधिकार स्थानीय तहलाई छ। काठमाडौँका संवेदनशील क्षेत्रमा निर्माण भएका र भइरहेका अग्ला भवन काठमाडौँ महानगरपालिकाबाट स्वीकृत पाएर बनेका हुन्। काठमाडौँ महानगरपालिकाभित्र नक्सा विपरीत घर बनाउने प्रचलन बढ्न थालेको छ। फितलो कानुनी व्यवस्थाको फाइदा उठाउँदै नक्सा विपरीत घर बनाउने र बनाएपछि थोरै जरिवाना तिरेर घर सम्पन्नको प्रमाणपत्र लिने गरेको देखिएको हो। पछिल्लो 3 वर्षको तथ्याङ्क हेर्ने हो भने महानगरपालिकामा बनेका घरमध्ये केवल 6%ले मात्र घर सम्पन्न भएको प्रमाणपत्र लिएका छन्। 3 वर्षमा 1,38,000ले घर बनाउने नक्सा महानगरबाट पास गराए पनि निर्माण सम्पन्न प्रमाणपत्र लिनेको संख्या 8,443 मात्र रहेको तथ्याङ्कमा उल्लेख छ। निर्माणाधीन भवनहरूको अनुगमन नै नगर्ने र यदाकदा गरिहाले पनि कर्मचारीहरू आर्थिक प्रलोभनमा पर्दा कुनै कारवाही भएको देखिँदैन, जसका कारण भवन निर्माण अघि नक्सा पास गर्ने गरेको भए पनि निर्माण सम्पन्न प्रमाणपत्र पनि कमले लिने गरेका छन्। निर्माणाधीन भवन तथा घरको अनुगमनका लागि सम्बन्धित वडाबाट इन्जिनियर सहितको टोली खटिने गरेको छ। तर ती टोलीले नक्सा बमोजिम नै बनिरहेको घरलाई समेत अनेक खोट देखाउने र त्यसबाट आर्थिक लाभ लिन खोज्ने प्रवृत्ति रहेको घर निर्माण गरिरहेका महानगर 7 का एक घरधनीले बताए। महानगरले नक्सा विपरीत भवन बनाउनेलाई प्रति स्क्वायर फिट 172 रुपैयाँ अतिरिक्त शुल्क लिई निर्माण सम्पन्नको प्रमाणपत्र दिने गरेको छ। नक्सा विपरीत बनेको भवनलाई नक्सा संशोधन गर्न लगाई अतिरिक्त शुल्क लिएर र महानगर र सरकारले आवश्यक गरेको बखत भत्काउने शर्तमा निर्माण सम्पन्नको प्रमाणपत्र दिइने गरिएको छ। नक्सा पासभन्दा बढी निर्माण भएका भवनका धनीलाई भत्काउने शर्तमा दायाँ बायाँ औँठा छाप गराएर निर्माण सम्पन्नको कागज दिने गरेको छ।
सुरक्षाको प्रत्याभूति कसले गराउँछ, प्रहरी या पर्खालले? सामान्य लाग्ने तर गम्भीर प्रश्नको उत्तर भने सहजै पाउने अवस्था छैन। तर सरकारी निकाय यस्ता भवनलाई टुलु टुलु हेरेर बस्नु बाहेक अरू केही गर्ने अवस्था रहेको छैन। सैनिक मुख्यालय, प्रहरी कार्यालय, सशस्त्र प्रहरी बलको मुख्यालय समेत अग्ला भवनको छायामा छन्। यहाँसम्म कि राष्ट्रपति भवन शीतल निवास पनि बिस्तारै गगनचुम्बी भवनले घेरिँदै गइरहेको छ। प्रसङ्ग बाँकी नै छ, एकैछिनको विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम जनताको खबरमा। हो, सिंहदरबार छेउछाउमा बनेका गगनचुम्बी भवनको कोठामा सुतिरहेको मान्छेले पनि सिंहदरबार भित्रका गोप्य ठाउँमा नजर लगाउन सक्छ। कुनै आपराधिक गिरोहले चाहेमा यस्ता घरबाट सजिलै सिंहदरबारमा आक्रमण गर्न सक्ने देखिन्छ। सिंहदरबार जस्तै सुरक्षा चुनौतीको चपेटामा राष्ट्रपति भवन शीतल निवास पनि छ। राष्ट्र प्रमुखको आवास र कार्यालय रहेको शीतल निवास चारैतिरबाट अग्ला भवनले घेरिएको छ। उपराष्ट्रपति सरेको समाज कल्याण परिषदको भवन हाल ग्रीन हाउस पनि सुरक्षाका दृष्टिकोणले जोखिमपूर्ण छ। ग्रीन हाउससँगै जोडिएका व्यापारिक भवन, अझ निर्माणाधीन अवस्थामा रहेको अर्को ठुलो भवन पनि उपराष्ट्रपति कार्यालयका लागि ठुलै सुरक्षा चुनौतीको रूपमा खडा भइसकेको छ। यो रिपोर्ट हेर्नुहोस्। दर्शकवृन्द, उपत्यकामा भएका भिभिआइपी क्षेत्रहरू असुरक्षित बन्दै गएको छ। सिंहदरबार, राष्ट्रपति निवास, उपराष्ट्रपति निवास, प्रधानमन्त्री निवास, संसद भवन लगायत थुप्रै भिभिआइपी क्षेत्रहरू अहिले असुरक्षित बन्दै गएको छ।
ती क्षेत्रमा बनेका थुप्रै गगनचुम्बी भवनहरूले गर्दा ती क्षेत्रहरू अहिले असुरक्षित बन्दै गएको छ र सुरक्षा थ्रेट पनि बढ्दै गएको छ। जुनसुकै बेला यदि कुनै पनि व्यक्ति वा आपराधिक समूहले ती क्षेत्रमा घटना घटाउन चाहेको खण्डमा सजिलै घटना घटाउन सक्ने देखिन्छ, तर सम्बन्धित निकायको यतातिर ध्यान पुग्न सकेको छैन।
राष्ट्रपति भवन अगाडि पनि त्यही छ, प्रहरी हेडक्वार्टर अगाडि पनि त्यही छ, सेन्ट्रल जेलको छेउमा हेऱ्यो भने त्यति ठुलो कम्प्लेक्स छ होइन। र सिंहदरबारको वरिपरि हेऱ्यो ठुल्ठुला भवनहरू बन्दैछ। अब यसले गर्दा के हुन्छ भनेपछि तपाईँको ती भवनभित्र के एक्टिभिटी भइरहेको छ त्यो पनि थाहा छैन हामीहरूलाई। र भोलिको दिन ती भवनमा बसेर कुनै टार्गेटेड कुनै काम कारवाही भएर भिआइपीहरूलाई कुनै खतरा हुने भयो, नम्बर एक कुरा। र नम्बर दुई कुरा कति के हुन्छ भने तपाईँको ती कम्पाउन्डभित्र पनि कति गोप्यता मेन्टेन गर्नुपर्ने कुराहरू पनि हुन्छ। लाइफस्टाइल होला भिआइपीको, उसको सर्टेन रुटिनहरू पनि हुन्छ, त्यो पनि अध्ययन गर्न सजिलो हुने भएकोले यसले गर्दा के हुन्छ भने तपाईँको जुन यो थ्रेटको जुन लेभल छ नि, थ्रेटको लेभल त्यसले बढाउँछ यसले, बढाउँछ नि।
अझ गगनचुम्बी भवनहरू बन्ने क्रम जारी रहेको छ। काठमाडौँ महानगरपालिकाले ती भवनहरू मापदण्ड विपरीत नभएको भनिराख्दा उपत्यका विकास प्राधिकरणले ती भवनहरू मापदण्ड विपरीत बनिरहेको भनेर ठोकुवा गरिराखेका छन्। हामी कसको कुरा पत्याउने? ती भिभिआइपी क्षेत्रहरू असुरक्षित बनिरहँदा सरकार समेत मौन देखिन्छ।
योभन्दा पहिला दरबार वरिपरि दुई तलाभन्दा माथि सकेसम्म दरबार नदेखिने गरी एउटा मापदण्ड थियो, अहिले त्यो पनि ओपन भइसकेको छ होइन। अब एउटा समस्या के छ भने तपाईँको यस्ता बिल्टअप एरियाभित्र गएर भिआइपी रेसिडेन्सियल एरियाहरू चाहिँ बनाइदिनु हुँदैन। यदि तपाईँको जस्तै सिंहदरबार त फिक्स हो नि त, एउटा सचिवालय, नेपाल सरकारको सचिवालय त फिक्स हो त्यो, नेपाल प्रहरी हेडक्वार्टर फिक्स छ, सेन्ट्रल जेल फिक्स छ, त्योपछि तपाईँको के भन्छ आर्मी हेडक्वार्टर फिक्स छ। त्यो यस्ता जुन संवेदनशील ठाउँहरू छन् या भिआइपी बस्ने ठाउँहरू छ, त्यसको लागि त कुनै न कुनै मापदण्ड त बनाउनै पर्छ। आज भएन भनेपछि भोलि, आज भएन त ठिकै छ, केही भएन होइन। र भोलि दिन के हुन्छ भनेपछि तपाईँको अब संसार त तपाईँले देखिराख्नु भएको छ, सुरक्षा भनेको त हरेक एरियामा प्राइमेरी एउटा कन्सर्नको रूपमा उठिरहेको छ। र भोलिको दिन चाहिँ असुरक्षा बढ्ने भनेको यो बिस्तारै सहरीकरण बढ्ला, ऊ बढ्दै गएपछि यो पनि बढ्ने चान्सेस चाहिँ रहिरहेछ।
दर्शकवृन्द, राष्ट्र प्रमुख बस्ने ठाउँ अर्थात् शीतल निवास, हामी शीतल निवासको अगाडिमा रहेका छौँ र यो शीतल निवास अगाडि ठुल्ठुला गगनचुम्बी भवनहरू बनेको छ, जस कारणले शीतल निवास पनि सुरक्षित छैन भन्ने भान भइराखेको छ। शीतल निवास छेउछाउमा बनेका गगनचुम्बी भवनका कारण शीतल निवास असुरक्षित बन्दै गएको छ। राष्ट्र प्रमुख बस्ने ठाउँ हो शीतल निवास, तर त्यही शीतल निवास गगनचुम्बी भवनहरूकै कारण असुरक्षित बन्दै गएको छ र सुरक्षा थ्रेट पनि बढ्दै गएको छ। र ती गगनचुम्बी भवनहरूबाट राष्ट्र प्रमुखले गर्ने हरेक गतिविधि सजिलै नियाल्न सकिन्छ र जुनसुकै बेला पनि कुनै पनि आपराधिक गिरोहले वा व्यक्तिले कुनै पनि आपराधिक घटनाहरू घटाउन सक्छन्।
कतिवटा त ठुल्ठुलो बिल्डिङहरू पनि गइसकेको छ। अब बिल्डिङ गभर्मेन्टले किन्न सक्ने नसक्ने एउटा कुरा भयो, बिचमा एउटा कुरा पनि आएको थियो कि सर्टन बिल्डिङहरू गभर्मेन्टले अकुपाई गर्ने कि रेन्टमा लिने कि भन्ने कुरा पनि आएको थियो। एउटा त्यो पनि गर्न सकिन्छ कि थ्रेटको हिसाबले हेर्दाखेरि, किनकि भिआइपीहरूलाई थ्रेट हटाउनुको लागि तपाईँको कति ठाउँमा त के छ त्यो एरिया पनि रेन्ट आउट गर्नुपर्ने हुन्छ, एउटा त्यो भयो। र अर्को अब गर्न सक्ने के हो भनेपछि तपाईँको त्यो भित्र बस्छन् को त्यो थाहा हुनु पऱ्यो नि त, त्यो भित्र एक्टिभिटीहरू के हुन्छ त्यो पनि थाहा हुनु पऱ्यो नि त होइन। लगायतको त्यो भवनको बारेमा कम्प्लिट इन्फर्मेसन र टाइम टु टाइम जस्तै हाम्रो सुरक्षा एजेन्सीहरू छन् उनीहरूको कुनै न कुनै रूपमा तपाईँको ती सुरक्षासँग जोडिएर तिनीहरूको एक्सेस या कुनै न कुनै रूपमा नियन्त्रण चाहिँ रहनुपर्छ भन्छु म त।
बानेश्वर स्थित सङ्घीय संसद भवन अगाडि रहेका छौँ र सङ्घीय संसद भवनबाट देशको नीति निर्माण मात्रै हुँदैन, यहाँबाट राष्ट्र प्रमुख, प्रधानमन्त्री, मन्त्री लगायत विशिष्ट व्यक्तित्वहरूको पनि यहीँबाट चयन हुन्छ। तर यही संसद भवन अहिले सुरक्षाको निकै नै जोखिममा रहेको छ, असुरक्षित छ। यो छेउछाउमा बनेका ठुल्ठुला गगनचुम्बी भवनका कारण यो संसद भवन पनि असुरक्षित बन्दै गएको छ। तर सम्बन्धित सरोकारवाला निकायको ध्यान यतातिर पुगेको छैन र यो संसद भवन दिन प्रतिदिन सुरक्षाको दृष्टिकोणले असुरक्षित बन्दै गएको छ। प्रमुख कार्यकारी सहित देशका शीर्ष नेता, सभामुखदेखि सांसदहरू भेला हुने हालको संसद भवन पनि गगनचुम्बी भवनबाट असुरक्षित छ। सुरक्षा निकाय मुख्यालय र उच्च पदस्थ व्यक्ति भिभिआइपीहरूको आवास रहेको क्षेत्रमा अग्ला भवन बन्नु सुरक्षाका दृष्टिकोणले चुनौती भएको सुरक्षाको जिम्मा लिएका निकायहरू जानकार नभएको होइन, तर देशकै नीति फितलो भएपछि सुरक्षा निकायहरू घटना कुरेर बस्नु सिवाय केही गर्न सकेको छैन। यस्ता भवनबाट कतिपय अवस्थामा संवेदनशील निकायको गोपनीयता नै भङ्ग हुने पनि त्यत्तिकै खतरा देखिएको छ। प्रसङ्ग बाँकी नै छ, एकैछिनको विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम जनताको खबरमा। कुनै व्यक्ति वा समूहले बदनियतपूर्ण तरिकाले ती भवनको प्रयोग गर्ने हो भने ठुलै सेक्युरिटी थ्रेटको अवस्था निम्तिन सक्ने खतरा छ। सुरक्षाविदहरू पनि सिंहदरबार सहित सुरक्षा अङ्गका मुख्यालय र भिभिआइपी व्यक्तिको आवास छेउमा बनेका अग्ला भवन सुरक्षाका दृष्टिकोणले चुनौती बनिरहेको उनीहरूको भनाइ छ। संवेदनशील क्षेत्रको छेउमा बनिरहेका अग्ला भवनबारे सरोकारवाला निकाय जानकार नभएका होइनन्, तर यो समस्याको समाधान गर्नेतर्फ कुनै पनि निकायले अग्रसरता लिन सकेको र चाहेको देखिँदैन। हुन त यस्ता अग्ला भवनहरू मापदण्ड पुरा गरेर बनेका पनि होलान्, तर सुरक्षाका दृष्टिकोणले संवेदनशील क्षेत्रमा कति तलासम्म भवन बनाउन स्वीकृति दिने भन्ने विषयमा सुरक्षा निकाय र सरोकारवालासँग पनि छलफल गरिनु पर्थ्यो, तर त्यो देखिएन र आज सुरक्षा थ्रेट बढ्दै गएको छ। यो रिपोर्ट हेर्नुहोस्। देशकै प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारदेखि राष्ट्रपति भवन, शीतल निवास, प्रधानमन्त्री निवास, संघीय संसद भवन, प्रहरी मुख्यालय, केन्द्रीय कारागार, नेपाली सेनाको मुख्यालय लगायत अति संवेदनशील निकाय असुरक्षित बन्दै गएको छ। अति संवेदनशील मानिने ती क्षेत्रहरू वरपर गगनचुम्बी भवनभन्दा कुनै पनि बेला आपराधिक गिरोहले सजिलै आपराधिक घटना घटाउन सकिने देखिएको छ। सिंहदरबारको दक्षिण गेटको छेउमा इमेरो प्रणालीले बनाएको 11 तल्ले व्यापारिक भवनले अहिले सरकारको टाउको दुखाइको विषय बनेको छ। सिंहदरबार अगाडि नै बनेको यो गगनचुम्बी भवनले सिंहदरबारभित्रको सुरक्षा चुनौती बढेको भन्दै प्रधानमन्त्री केपी ओलीले समेत चासो देखाएका थिए, तर महिनौ दिन बितिसक्दा समेत केही हुन सकेको छैन। हामीले पटक पटक सिंहदरबार, राष्ट्रपति भवन, संसद भवन, प्रहरी मुख्यालय लगायत अति संवेदनशील क्षेत्रमा गगनचुम्बी भवन बनेको भन्दै सरकारको ध्यानाकर्षण गराउँदै आएका छौँ। काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन 2045 को दफा 29 को 1 र 2 मा अति संवेदनशील क्षेत्रहरूको कम्पाउन्डदेखि 100 मिटरसम्मको क्षेत्रमा अधिकतम 3 तल्ला तथा अधिकतम उचाइ 30 फिटसम्म राख्न सकिने प्रावधान छ, तर ऐन अनुसार कुनै पनि भवन बनाएको पाइँदैन। यसले पनि सुरक्षा थ्रेट निकै बढाएको देखिन्छ।
मान्छे अग्लो घर हुने बित्तिकै त्यहाँ जनसङ्ख्याको चाप बढ्छ। त्यो जनसङ्ख्या चाप बढ्ने भनेको त्यहाँ खानेपानी लगायत हरेक चिजमा पूर्वाधारहरूमा चाहिँ असर गर्छ। त्यसले त्यो असर नपरोस् भन्ने हिसाबमा नै त्यो हिसाबले चाहिँ डिजाइन गरिएको ठाउँमा बनाउन सकिन्छ। होइन भने अब सहरका माझ माझमा ठुल्ठुला घरहरू बनाइदिने, अनुमति दिने गर्ने त यसले त विकराल रूप लिन्छ। यो हामीले सच्याउने भनेको राजधानीबाटै सच्याउनु पर्छ। राजधानीमा सचिएन भने राजधानीभन्दा बाहिर पनि राजधानीमा त यस्तो अव्यवस्थित हुन सक्दो रहेछ भने बाहिर किन नगर्ने भन्ने किसिमको चाहिँ मान्छेलाई चाहिँ त्यो सन्देश, त्यो शिक्षा जान्छ। त्यसले गर्दाखेरि रोकिनुपर्छ। यहाँले उठाउनको चाहिँ प्रश्न जायज छ। म पनि त्यसमा कटिबद्ध छु र प्रयासरत छु। प्राधिकरणको तर्फबाट यो हामीले यस्ता विकृति विसङ्गतिहरू रोक्नै पर्छ।
भवन निर्माणको स्वीकृति दिने अधिकार स्थानीय तहलाई छ। यस हिसाबले काठमाडौँका संवेदनशील क्षेत्रमा निर्माण भएका र भइरहेका अग्ला भवन काठमाडौँ महानगरपालिकाबाट स्वीकृति पाएका छन्।
तर सुरक्षाका दृष्टिकोणले संवेदनशील क्षेत्रमा कति तलासम्मको भवन बनाउन स्वीकृति दिने भन्ने विषयमा सुरक्षा निकाय र सरोकारवालासँग पनि छलफल गरिनु पर्थ्यो, तर त्यो देखिएन। काठमाडौँ महानगरपालिकाबाट अनुमति पाएपछि इमेरो प्रालीले यो भवन निर्माण गरेको हो। घर बनाउन नक्सा पास गर्ने निकाय काठमाडौँ महानगरपालिकाले भने कुनै पनि घरको मापदण्ड विपरीत नक्सा पास नगरेको दावी गरेका छन्। काठमाडौँ महानगरपालिकाका सबै घर मापदण्ड अनुसार नै बनाएको उसको दावी छ। सिंहदरबार वरिपरि बनेका गगनचुम्बी भवनहरूबाट सिंहदरबारको गतिविधि सजिलै निहाल्न र निगरानी गर्न सकिन्छ। प्रधानमन्त्री कार्यालयदेखि अधिकांश मन्त्रालय र सरकारी महत्त्वपूर्ण कार्यालयहरू सिंहदरबारमै छन्। यस्तै राष्ट्रपति बस्ने शीतल निवासको हालत पनि उस्तै छ। राष्ट्रपति भवन अगाडि 8 तलाको भीमकाईको भवनबाट राष्ट्रपतिको गतिविधि निहाल्न खासै गाह्रो छैन। नेपाल प्रहरीको मुख्यालय नक्साल, संसद भवन लगायत अति संवेदनशील क्षेत्र वरपर बनेका अग्ला भवनका कारण असुरक्षित बनेको छ।
होइन, त्यो त मापदण्ड विपरीत नै छ नि। गृह मन्त्रालयबाट छानबिन टोलीले यो घर मापदण्ड विपरीत बनेको छ भनिसकेको छ। 17 मिटरभन्दा औलो उचाइ हुने बित्तिकै त्यसको जमिनमा छोड्नु पर्ने दूरी 5 मिटरभन्दा बढी हुनुपर्छ। 1/4को रेसियोमा चाहिँ छोड्दै जानुपर्छ, त्यही नै छोडिएको छैन। तल तल औलो बनायो अरे। त्यस्तै गरेर एफएआर भन्छौँ हामीले, floor area ratio, floor area ratio पनि मिचिएको छ। त्यस्तै गरेर ग्राउन्ड कभरेज मिचिएको छ। यी त सबै चिज नियम विपरीत छन् नि। यो नियम विपरीत भएको त अहिले भनौँ न, यहाँ कस्तो भइदियो भने अहिले पनि 8 तला दिएको ठाउँमा नगरपालिकाले 8 दियो भने भोलिको दिनमा पनि पास भइहाल्छ नि। अब किन 10 नबनाउने, किन 12 नबनाउने भन्दै जान्छ। किन भन्दाखेरि यो त एउटा लिमिट हुनु पऱ्यो, रोकिनु पऱ्यो नि। अरू देशमा गयो भने एक नासा घर देखिन्छन्, कहीँ कसैको चाहिँ भद्रगोल बनाएको छैन। हामी के राजधानीलाई भद्रगोल बनाएर यो सन्देश देशभरि प्रभाव गर्ने त अब प्रभाव गर्ने, त्यो भएर यस्तो चिजहरू रोकिनुपर्छ।
यदि कुनै पनि आपराधिक समूहले अपराधका घटना घटाउन चाहेको खण्डमा ती गगनचुम्बी भवनहरूबाट सजिलै घटाउन सकिन्छ। अति संवेदनशील क्षेत्रहरूमा भवन बनाउँदा सुरक्षालाई मध्यनजर गर्दै सरकार र सम्बन्धित निकाय गम्भीर बन्नै पर्छ। घटना भएपछि समाधान खोज्नुभन्दा सम्भावित घटनाप्रति सरकार सचेत हुन जरुरी छ। यस्ता गगनचुम्बी भवन बनाउँदा सुरक्षाको जोखिम निकै बढेको छ। भिभिआइपी, भिआइपी र उच्च पदस्थ बस्ने व्यक्तिहरूको सुरक्षाका लागि भए पनि ती छेउछाउमा गगनचुम्बी भवन बनाउन नमिल्ने प्रावधान ल्याउन सकियो भने सम्भावित जोखिम टार्न सकिन्छ। राज्यको ध्यान त्यतातिर पनि पुग्न जरुरी छ। हो, सुरक्षा संवेदनशीलताको आधारमा मापदण्ड निर्धारण गर्ने विषयमा अहिलेसम्म कुनै पनि निकायबाट छलफलै चलेको छैन। देशकै प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार, राष्ट्रपति भवन र सुरक्षा निकायका मुख्यालय अगाडि बनेका अग्ला भवनका कारण सुरक्षा चुनौती थपिएको सबै जानकार छन्, तर थाहा पाएर पनि सबै मौन छन्। सुरक्षा चुनौतीको विषयमा बहस हुनु पनि राम्रो हो, तर सम्बन्धित निकायले पनि बेलैमा यस्ता समस्याको समाधान नगरे ठुलो दुर्घटना नहोला भन्न सकिन। सम्बन्धित निकायको ध्यान बेलैमा यतातिर पुगोस्। हाम्रो खबरदारी जारी छ। यदि तपाईसँग कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01 55 30 200मा सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हवस् त, जनताको खबर आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।